संसारमा भएको संचार र यातायातको चमत्कारी विकासले आज सम्पूर्ण विश्वलाई नै एक सूत्रमा बाँधिदिएको छ। संसारको एउटा कुनामा भएका क्रियाकलाप तत्काल हामी अर्को कुनामा देख्न, भोग्न र अनुभव गर्न पाउँछौं। विकासको यही क्रम सँगसँगै विश्वका जुनसुकै स्थानमा उत्पादन भएका सामग्री, वस्तु आदिको सहज र विश्वव्यापी बजारीकरणको उद्देश्यका साथ सन् 1995मा विश्व व्यापार संगठन WTO को स्थापना भयो, जसले गर्दा विश्वभरिका कुनै पनि वस्तुहरू अन्य मुलुकमा पठाउने र आवश्यक वस्तु अन्य मुलुकबाट आयात गर्ने प्रक्रिया अझ सहज सुरुवात हुन पुग्यो। आयात तथा निर्यात हुने वस्तुहरूको माध्यमबाट आउन सक्ने विभिन्न हानिकारक जीवाणु एवं अन्य दूषित पदार्थको कारण मानिस लगायत पशु तथा बिरुवाको स्वास्थ्यमा नकारात्मक असर पर्ने सम्भावनालाई न्यून गर्न विश्व व्यापार संगठनको विषयगत सम्झौताहरूमध्ये Agreement on the Application of Sanitary and Phytosanitary Measures व्यवस्था भएको छ। यस सम्झौता अन्तर्गत मानव, पशु एवं बिरुवाको संरक्षणको लागि सदस्य राष्ट्रले विज्ञान सम्मत वा अन्तर्राष्ट्रिय मान्यताका आधारमा कानूनी प्रावधानको व्यवस्था गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। 2061 वैशाख 11 गते अर्थात् सन् 2004 अप्रिल 23 देखि विधिवत रूपमा विश्व व्यापार संगठनको सदस्यता प्राप्त गरेपछि नेपालले पनि यहाँबाट आयात तथा निर्यात हुने कृषि उत्पादन तथा वस्तुहरूको शुद्धता र स्वच्छतासँग सम्बन्धित SPS मापदण्डको पालना गर्दै आएको छ।
हामी अब यो WTO को जुन विश्व व्यापार सङ्गठनको सदस्य भएका छौँ, त्यस अन्तर्गतको SPS एउटा सम्झौता छ। त्यो अनुसार हाम्रा कुराहरू एसपीएससँग सम्बन्धित जति पनि नियम कानुनहरू, स्ट्यान्डर्ड लगायतका कुराहरू छन्, यी सबै कुराहरूलाई चाहिँ ट्रान्सप्यारेन्ट गर्नुपर्छ भन्ने एउटा प्रावधान छ। त्यो प्रावधान अनुसार SPS inquiry point एउटा प्रत्येक सदस्य राष्ट्रले खडा गर्नुपर्ने, एउटा स्थापना गर्नुपर्ने व्यवस्था भए अनुसार हामीले यो गरेको हौँ। र यसरी दुई प्रकारले, एक प्रकारले यहाँको स्थानीय हाम्रा व्यवसायीहरूलाई चाहिँ सहयोग गर्ने काम र अर्को WTO का सदस्य राष्ट्रहरूले हाम्रो बारेमा जानकारी मागेको अवस्थामा ती देशहरूलाई पनि दिने कुराहरू चाहिँ यो SPS inquiry पोइन्टले मुख्यतया गर्ने काम नै हो।
विश्व व्यापार संगठनको सदस्य राष्ट्रको हैसियतले मानव स्वास्थ्य, पशु स्वास्थ्य र बिरुवाको स्वास्थ्यको सवालमा जारी गरिएको SPS मापदण्ड अनुरूपका वस्तुहरूको आयात निर्यातको लागि कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र कृषि विभागले सम्बन्धित विषयहरूमा आआफ्नो जिम्मेवारी सम्हाल्दै आएका छन्।
अब यो चेक पोइन्टहरूमा जहाँ खास गरेर इन्डियन बोर्डर्सहरू जुन छ त्यहाँ हाम्रो क्वारेन्टिन अफिसहरू छ। ती क्वारेन्टिन अफिसहरूमा हाम्रा बाली संरक्षणका कर्मचारीहरूले जुन आयात हुने या नेपालबाट निर्यात हुने बाली सम्बन्धी जे जति पनि वस्तुहरू छ त्यसको त्यहाँ जाँच गर्छ र त्यो जाँच गरेर जुन रोग किरा आदिबारे जाँच गरेर त्यो शुद्धता पाएको खण्डमा त्यहाँबाट त्यो एउटा फाइटोसेनिटरी सर्टिफिकेट इस्यु गरेपछि त्यो चाहिँ नै आयात निर्यातमा प्रयोग हुन्छ।
खाद्य वस्तुको स्वच्छता एवं शुद्धता जाँचको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले नियमित अनुगमन गर्दै आएको छ। यसको लागि विभाग अन्तर्गत केन्द्रीय स्तरमा एउटा प्रयोगशाला रहेको छ। यसैगरी क्षेत्रीय स्तरमा विराटनगर, हेटौँडा, भैरहवा, नेपालगञ्ज र धनगढी गरी 5वटा प्रयोगशाला रहेका छन्। भन्सार बिन्दुहरूमा काकडभिट्टा, वीरगञ्ज, तातोपानी तथा महेन्द्रनगर गरी 4वटा प्रयोगशाला रहेका छन्। खाद्य निरीक्षण इकाइका सम्बन्धमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा खाद्य निरीक्षण इकाइ तथा तराईका 20 जिल्लामा खाद्य निरीक्षण इकाइहरू रहेका छन्। यसैगरी जुम्लामा एउटा स्याउ प्रशोधन केन्द्र रहेको छ। विराटनगर, भैरहवा, नेपालगञ्ज र धनगढी स्थित भन्सार नाकाबाट आयात निर्यात हुने खाद्य पदार्थको नियमन सोही स्थानमा रहेको क्षेत्रीय कार्यालयहरूले सम्पन्न गर्ने गरी व्यवस्था मिलाइएको छ। एसपीएस सम्झौताको पारदर्शिता बुँदा अन्तर्गत प्रत्येक सदस्य राष्ट्रलाई सेनेटरी एन्ड फाइटोसेनेटरी अर्थात् एसपीएससँग सम्बन्धित विषयमा सोधपुछ वा जानकारी गराउने उद्देश्यले एउटा एसपीएस नेसनल नोटिफिकेसन अथोरिटी तथा एउटा नेसनल इन्क्वायरी पोइन्टको स्थापना गर्नुपर्ने व्यवस्था गरेको छ। यसै अनुरूप खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले एसपीएस नेसनल इन्क्वायरी पोइन्टको जिम्मेवारी समेत पाएको छ। विश्व व्यापार संगठनको सदस्यताको क्रममा यस विभागमा स्थापना भएको एसपीएस नेसनल इन्क्वायरी पोइन्टले आफ्ना स्थापना पश्चात राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेवाग्राहीलाई सेवा प्रदान गर्ने कार्य गर्दै आएको छ।
अहिले अब हामीले के गर्छौँ भने प्लान्ट हेल्थको हिसाबले आइपिपिसीले जति पनि मेजर्सहरू सूचनाहरू जारी गरेका छ, अन्तर्राष्ट्रिय चाहिँ इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सनबाट जारी भएका सूचनाहरू, त्यसै गरिकन एनिमल हेल्थको सम्बन्धमा ओआईबाट जारी भएका सूचनाहरू मेजर्सहरू र फुड सेफ्टीको सम्बन्धमा चाहिँ कोडेक्सबाट जारी भएका सूचनाहरू यो इन्क्वायरी पोइन्टमा हामीले सङ्कलन गर्ने व्यवस्था गरेका छौँ। र सम्बन्धित स्टेक होल्डरहरूमा त्यस्तो किसिमको चाहिँ कुनै इमर्जेन्सी, कुनै किसिमको चाहिँ तुरुन्तै सर्कुलेट गर्नुपर्ने सूचना आउन साथ हामी सम्बन्धित स्टेक होल्डरमा पनि त्यो सूचना चाहिँ प्रवाह गर्छौँ। र हामीसँग त्यस अनुसार वेबसाइट पनि हामीले चाहिँ यहाँ व्यवस्था गरेका छौँ र हामीसँग इमेल एड्रेस र जुन छोटोभन्दा छोटो माध्यमबाट हामी ती सूचनाहरू प्रवाह गर्छौँ।
आयात निर्यात हुने खाद्य, पशु तथा बिरुवाजन्य वस्तुको स्वस्थता र शुद्धता जाँचको लागि हाल मुख्य मुख्य नेपाल चीन भन्सार नाका तथा नेपाल भारत भन्सार नाकामा पशु एवं प्लान्ट क्वारेन्टाइन चेकपोस्ट तथा खाद्य क्वारेन्टाइन प्रयोगशालाहरू रहेका छन्।
इन्डिया अथवा तेस्रो मुलुकबाट आउने खाद्य वस्तुहरूलाई त्यहाँ आइपुगेपछि त्यहाँका भन्सारका कर्मचारीहरूले त्यहाँबाट नमुना लिएर यस प्रयोगशालामा परीक्षणलाई पठाउने गर्दछन् र यहाँ प्राप्त भइसकेपछि त्यसको चाहिँ जाँच विश्लेषण, त्यसमा भएका लेबलहरूको बारेमा, त्यहाँ चाहिँ त्यसको चाहिँ चरित्रको बारेमा हामी यहाँ अध्ययन गरिसकेपछि त्यसबाट एउटा प्रतिवेदन बनाएर त्यो प्रतिवेदनको आधारमा एउटा सर्टिफिकेट चाहिँ हामी सम्बन्धित भन्सार कार्यालय इस्यु गर्छौँ र त्यसको आधारमा त्यहाँबाट चाहिँ त्यो वस्तुहरू चाहिँ नेपालमा भित्रिने गर्दछ। र बाहिर जाने केसमा जुन इम्पोर्ट हुने कुरामा, निर्यात हुने कुरामा त्यो देशको आवश्यकता अनुसार विशेष गरेर तपाईँको यो बङ्गलादेश निर्यात हुँदाखेरि यो रेडिएसन सर्टिफिकेट उनीहरूको अनिवार्य छ त्यहाँ र हामीसँग त्यसको इक्विपमेन्ट पनि भएको हुनाले त्यहाँ चाहिँ हामी बिलो 50 उनीहरूको बिकरल पर केजी भन्ने उनीहरूको रिक्वायरमेन्ट छ। त्यो रिक्वायरमेन्ट अनुसार हामी छ कि छैन भनेर हामी प्रयोगशालामा जाँचेर हामी पठाउँदछौँ। यस्तो खालको स्थिति छ हाम्रो।
चीनबाट आयात भइरहेका यस्ता दैनिक उपभोगका लागि प्रयोग हुने वस्तुहरू तुलनात्मक रूपमा सस्तो भएको कारणले पनि नेपालमा चिनिया सामग्रीको उपभोग र लोकप्रियता दिनानुदिन बढिरहेको छ। यस्ता चिनिया सामग्री नेपाल भित्रिने एक मात्र खुल्ला नाका सिन्धुपाल्चोकको तातोपानीमा दिनहुँ निकै ठूलो मात्रामा खाद्य तथा उपभोग्य सामग्री भित्रिने गरेको छ। यस्ता वस्तुहरूको स्वस्थता र शुद्धता जाँच गर्न नाका स्थित क्वारेन्टाइन चेकपोस्ट तथा क्वारेन्टाइन प्रयोगशालाहरू सक्रिय रहेका छन्।
यो नाकामा चिनको खासाबाट चाहिँ कृषिजन्य वस्तुहरू, स्याउ आउँछ, अदुवा आउँछ, लसुन मेनली यी तीन थरी आउँछन्। अरू चाहिँ वनस्पतिमा धोपी कहिलेकाहीँ 50, 60, 100 किलो, 500 किलो धुपी यो धुपको प्रयोजनको लागि चाहिँ आउँछन्। र हामी चाहिँ यी सामग्रीहरू आइसकेपछि व्यापारीहरूले हामी कहाँ निवेदन दिन आउँछन्। त्यो निवेदन हामीले लिइसकेपछि हामी गाडीमा जान्छौँ र गाडीका प्रत्येक ठाउँ ठाउँमा हामी चेक गर्छौँ। करिब करिब 100 10% जति रेन्डमली चेक गर्छौँ र चाहिँ स्वास्थ्य त छै छैन, रोग किरा मुक्त छ कि छैन हामी त्यो चाहिँ ती पहिलो आइसाइटेड आँखाद्वारा चाहिँ परीक्षण गर्छौँ। त्यसमाथि पनि शङ्का लाग्यो भने हामी चाहिँ यहाँ अरू सामग्रीहरू माइक्रोस्कोपहरू छ, त्यसबाट हामी चेक गर्छौँ र चाहिँ हुने रहेछ यो मानव स्वास्थ्यको लागि हानिकारक छैन, उचित छ भने हामी यहाँबाट चाहिँ क्वारेन्टाइन प्रमाणपत्र व्यापारीहरूलाई दिएर चाहिँ पठाउँछौँ।
यसैगरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा केन्द्रीय तथा क्षेत्रीय स्तरमा आन्तरिक बजार तथा उद्योगको निरीक्षण गरी शङ्कास्पद उत्पादन तथा खाद्य वस्तुको नमुना सङ्कलन गरी त्यसको प्रयोगशाला परीक्षण समेत गर्ने गरिएको छ। उपभोक्ताको उजुरीको आधारमा पनि बजार, उद्योग, होटल आदिको निरीक्षण गरी नमुना सङ्कलन गर्ने कार्य गरिन्छ। त्यसपछि यस्ता वस्तुहरू सार्वजनिक विश्लेषक समक्ष पेश गरी सोको नतिजा प्रतिकूल भएमा कसुर हेरी उत्पादकका विरुद्ध खाद्य ऐन 2023 अन्तर्गत मुद्दा दायर गर्ने गरिएको छ।
नेपाल सरकारको सिस्टममा खाद्य ऐन 2023 र नियमावली 2027 बमोजिम नेपाल सरकारले कुनै पनि दूषित तथा न्यून गुणस्तरको खाद्यवस्तु आयात निर्यात उत्पादन तथा बिक्री वितरण गर्नलाई बन्देज गरेको छ। जस अन्तर्गत हामीले आफ्ना आन्तरिक बजारभित्र बजारबाट, उद्योगबाट, होटल व्यवसायबाट त्यस्तो खालको शङ्का लागेको वस्तु खाद्य निरीक्षकले लाछाप लगाई सङ्कलन गर्ने र त्यो खाद्यवस्तुलाई चाहिँ सार्वजनिक विश्लेषककोमा विश्लेषणको लागि पठाउने प्रावधान छ। र विश्लेषण पश्चात विश्लेषण जुन प्रतिवेदन प्राप्त हुन्छ, यदि त्यसमा दूषित अथवा न्यून गुणस्तरको अथवा खाद्य ऐन नियम विपरीत पाइयो भने अब त्यो मुद्दाको प्रक्रियामा जान्छ। सम्बन्धित उत्पादक, व्यापारी, आयात निर्यातकर्ता माथि सबभन्दा पहिला बयान लिने, त्यसपछि चाहिँ सरकारी वकिलकोमा रायको लागि पठाउने, सरकारी वकिलबाट राय प्राप्त भइसकेपछि सिडिओ कार्यालयमा उसलाई चाहिँ कसुरको लागि दण्ड जरिमानाको लागि चाहिँ केस दायर गर्ने, मुद्दा दायर गर्ने प्रक्रिया चाहिँ छ।
यसरी आन्तरिक बजारको अनुगमन तथा उजुरीको आधारमा खाद्य पदार्थको स्वच्छता जाँच गर्ने कार्य खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग तथा अन्तर्गतका निकायले गर्ने गरेको छ। यसैगरी बिरुवा स्वच्छता सम्बन्धमा कृषि विभागले जिम्मेवारी पाएको छ। पशुतर्फको एसपीएस मापदण्डको अनुगमन गर्ने जिम्मा पशु सेवा विभाग र अन्तर्गतका निकायबाट हुने गरेको छ। पशुजन्य वस्तुको स्वस्थता र शुद्धता जाँचको लागि भन्सार सिमाना स्थित पशु क्वारेन्टाइन चेक पोस्टमा पशु चिकित्सकद्वारा जाँचको व्यवस्था मिलाएको छ। विश्वव्यापी रूपमा हरेक वर्ष नयाँ नयाँ किसिमका रोगहरूको प्रकोप देखिने गरेको छ र त्यस्ता रोगहरू विभिन्न खाद्य, कृषि तथा पशुजन्य वस्तुको आयात निर्यातको माध्यमबाट प्रसारण हुने भएकोले गर्दा पनि एसपीएस मापदण्ड अनुरूप जाँच तथा निगरानीमा सतर्कता अपनाउनु अत्यन्त जरुरी भएको छ। यसको लागि यथेष्ट रूपमा दक्ष प्राविधिक तयार गर्नुपर्ने आवश्यकता एकातिर छ नै, साथै ऐनमा समेत सुधार हुनु आवश्यक ठानिएको छ।
अब दिनानुदिन जोखिमहरू बढ्दैछन्, दिनानुदिन नयाँ रोगहरूको प्रवेश भएको छ। त्यसकारण हामी चाहिँ नि तयार रूपमा चाहिँ रहनुपर्ने स्थिति हुन्छ। त्यो तयार रूपमा रहनको लागि म्यान पावर एउटा सबैभन्दा कुरो हो। त्यसकारण त्यो म्यान पावर एउटा जरुरी छ। त्यसपछि सबै कमोडिटी, जति पनि कमोडिटीहरू हामी कहाँ भित्रिन्छन् ती सबै कमोडिटीहरूको राष्ट्रिय एउटा मापदण्ड तयार पार्नुपर्छ र त्यो राष्ट्रिय मापदण्ड चाहिँ इन्टरनेसनल मापदण्डसँग मिल्दोजुल्दो हुनुपर्छ। र अहिले हाम्रो चाहिँ जुन ऐन नियम आएको छ त्यो ऐन नियम धेरै पुरानो ऐन नियम हो। त्यसकारण त्यो ऐन नियमले अहिलेको परिस्थितिलाई समेट्न सक्ने खालको चाहिँ ऐन नियम छैन, त्यसलाई पनि संशोधन र सुधार गर्नुपर्ने स्थिति छ। अनि हामीले किसानहरूलाई सक्षम पार्नुपर्छ, किन उत्पादन थलो भनेको किसान कहाँ हो? किसानको उत्पादन गुणस्तरीय भइदिएन भने, किसानको उत्पादनमा चाहिँ डिजिज फ्री भइदिएन भने त्यो उत्पादन फेरि बाहिर बेच्न सकिँदैन।
वस्तु आयात निर्यातको माध्यमबाट भित्रिने विभिन्न समस्याबाट जोगिन क्वारेन्टाइन प्रक्रियालाई प्रभावकारी बनाउनु पर्ने अपरिहार्यता एकातिर छ भने अर्कोतिर आन्तरिक तथा बाह्य बजारको पहुँच बढाउन वस्तुको स्वच्छता र शुद्धताको लागि उत्पादन तथा प्रशोधन प्रक्रियामा सबै सरोकारवालाहरूले इमान्दारिता कायम राख्नु पनि उति नै जरुरी देखिएको छ।
प्रत्येक ठाउँमा प्रत्येक सरोकारवालाहरूले चाहिँ ठिक ढङ्गले व्यवस्थित हुनुपर्ने जरुरी छ। असल कृषि अभ्यासको कुराहरू, असल भेटनरी अभ्यासको कुराहरू लगायत अनि प्रोसेसिङ प्रशोधन गर्ने उद्योगहरूमा चाहिँ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस र अनि ह्यासेप भनेर hazard analysis critical control point भने यस्ता प्रकारका यी टुल्सहरू, यी जुन उपायहरू छन्, यिनीहरूलाई चाहिँ हाम्रो प्रक्रियामा चाहिँ अवलम्बन गर्नुपर्ने नितान्त जरुरी छ। यसमा पनि केही कुराहरूमा पछि परिरहेछौँ, यसलाई अलिकति जोड दिएर हामीले अगाडि बढाउनुपर्छ।
विश्व बजारीकरणको वर्तमान युगमा नेपालले पनि विश्व व्यापार संगठनको सदस्यको रूपमा प्रवेश पाउनु निश्चय नै गर्वको विषय बन्न गएको छ र व्यापार विस्तारको प्रमुख आवश्यकता समेत बनेको छ। व्यापारीकरणको सिलसिलामा आयात तथा निर्यात गरिने विभिन्न वस्तुहरूको माध्यमबाट भित्रिने समस्याहरू र तिनको प्रभावबाट बच्नको लागि विश्व व्यापार संगठनले जारी गरेको SPS मापदण्डलाई कडाइका साथ प्रभावकारी रूपमा लागू गर्नु आजको हाम्रो प्रमुख आवश्यकता बन्न गएको छ। अर्कोतिर खुल्ला सीमा नाकाबाट अवैधानिक तवरले चोरी निकासी हुन सक्ने यथार्थ र त्यसले पार्न सक्ने नकारात्मक प्रभाव हाम्रो सामु अझ ठूलो समस्याको रूपमा देखिएको छ। हाल नेपाल भारत भन्सार नाका तथा नेपाल चीन भन्सार नाकामा रहेका क्वारेन्टाइन चेकपोस्ट एवं क्वारेन्टाइन प्रयोगशालामा देखिएका अपर्याप्त जनशक्ति तथा अत्यावश्यक उपकरणको अभावका कारण SPS मापदण्ड प्रभावकारी बन्न नसकेको यथार्थ हामी सामु रहेको छ। यिनै तथ्यलाई मध्यनजर गर्दै विश्व व्यापार संगठनले निर्धारण गरेको SPS मापदण्डलाई प्रभावकारी रूपमा लागू गर्न दक्ष जनशक्तिको तयारी र आवश्यक उपकरणको व्यवस्थापन गर्दै आवश्यकता अनुसार यस्ता क्वारेन्टाइनको विस्तार गरी खाद्य, कृषि तथा पशुजन्य वस्तुको आयात निर्यातमा शुद्धता र स्वच्छता कायम राख्नु आज हाम्रो सामु प्रमुख चुनौती बनेको छ। साथै SPS मापदण्ड सम्बन्धी जानकारीहरू प्रवाह गर्न अति महत्त्वपूर्ण भूमिका खेल्ने SPS national inquiry पोइन्टबाट प्रदान गरिने सेवाको बढीभन्दा बढी सदुपयोग गर्न सके स्वस्थ पशु, बिरुवा एवं स्वच्छ खाद्य पदार्थको आयात निर्यात अभिवृद्धिमा समेत सहयोग पुग्ने आशा गर्न सकिन्छ।